हामी यतिखेर क्यान्जिङ गुम्बामा छौँ।
बेलुकाको 5:56 गएको छ। यति सुन्दर क्षण छ कि अवर्णनीय भन्छ यसलाई। एउटा यस्तो स्थल जहाँ यता पनि हिमाल छ। यो चाहिँ क्यान्जिङ हो जहाँ बस्न मिल्छ। यता क्यान्जिङ री भनेको चाहिँ यो हो, यो माथिको चाहिँ क्यान्जिङ री हो जुन 4700 मिटर उचाइको छ। र यता हेर्नुभयो भने यस्तो राम्रो घाम लागिरहेको छ, यति चहकिलो लागिरहेको छ। यो चहकिलो घाम छ र यतापट्टि पनि हिउँ छ। यो पनि हिमालय हो पार्ट। यतापट्टिबाट चाहिँ हामी लाङटाङ चाहिँ यताबाट आउँछौँ। यो भेग बाहेक यो तिनतिर चाहिँ पुरै हिमाल छ, यस्तो राम्रो हिमाल छ। अनि यो बस्ती, हिमालको बस्ती, त्यो पनि पर्यटकको लागि एउटा महत्त्वपूर्ण आश्रय स्थल। अहिले हरेक संरचनाहरू आधुनिक बन्दैछ, सुविधा सम्पन्न बन्दैछ र यहाँ चाहिँ हरेक चिज चाहिँ हेलिकप्टरबाट ढुवानी हुन्छ। हेलिकप्टरको लागि ल्यान्ड गर्ने ठाउँ यहीँ छ। यो रडहरू, मतलब घर बनाउन जे जति पनि सामान चाहिन्छ यो स्थानीय जुन ढुङ्गाहरू बाहेक अरू सबै चिज चाहिँ बोकेरै आउँछ यहाँ। खच्चरले बोक्दा महँगो पर्छ, त्यसले गर्दाखेरि सबै हेलिकप्टरबाट आउँछ। त्यो कारणले पनि यो ठाउँ महँगो छ। एउटा छुट्टै स्वर्ग छ। यो स्वर्ग कस्तो छ भन्दाखेरि मौसमको हिसाबले अहिले हामी एकदमै अनुकूल समयमा छौँ। अनि अहिले छोपिएको बादल अहिले फेरि गइसकेको छ। तुरुन्त बादल आउने जाने भइरहन्छ। र यतापट्टि हेर्नुभयो भने चाहिँ यो चाहिँ यता यो लाङटाङबाट आइरहेछ। यो बादल चाहिँ यसरी आइरहेछ। बादल तलबाट खुर्र आउँछ। बादल चाहिँ प्राय यो भेगबाट यसरी आइरहेको हुन्छ र यता गइरहेको हुन्छ। बादल आउने जाने यो गरि नै रहन्छ। म एकपल्ट गौरीलाई पनि देखाउन चाहन्छु यही भिडियोमा।
असाध्यै राम्रो ठाउँ छ।
यी पर पर हेर्न त।